नमस्कार, म रमेश प्रसाई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ गणतन्त्र एफएम युट्युब च्यानल। पूर्वको पहिलो सामुदायिक रेडियो गणतन्त्र एफएमले ऐतिहासिक सशस्त्र द्वन्द्वदेखि हालसम्म, सुरुङदेखि सहरसम्म रहेर तपाईलाई स्वस्थ मनोरञ्जन, चेतना र पल पलका समाचार दिँदै आएको छ। आधुनिक प्रविधिको विकाससँगै यस गणतन्त्र एफएम 95।
त्यसो भएको हुनाले म आजकै यो कार्यक्रमको मार्फत गणतन्त्र दिवसको सन्दर्भमा पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यसपछि हाम्रो अर्को अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले आज चाहिँ मैले विषयवस्तुहरूलाई कटौती गरेर आफ्नो मन्तव्यलाई पनि अलिकति छोटो बनाउनु पर्ने समयको आदेश छ। त्यस कारणले गर्दाखेरि यो चाडको बारेमा, हाम्रो धर्म संस्कृतिको बारेमा मैले आज बोल्ने समय रहेन। हामी सबैको चासो र चिन्ताको विषय रहेको यो प्रदेशको नाम के रहने, के राख्नुपर्छ भन्ने विषयमा मात्रै मैले आफ्नो भनाइहरू फेरि दोहोऱ्याउने गरी राख्न चाहन्छु। हुन त मेरा धारणाहरू चासो राख्नेहरूले यो धरतीमा मात्रै न आकाश पातालकोले पनि थाहा पाइसकेको हुनुपर्दछ। मैले बारम्बार भनिरहेको छु, यो प्रदेशको नाम किराँत प्रदेश रहनुपर्छ र हामीले कम्प्रोमाइजमा जाँदाखेरि किराँतसँग हामी अर्को कुनै जोड्न सक्छौँ भनेर मैले भन्दै आइरहेको छु। यो कुनै हाम्रो भावनाका कुराहरू मात्र होइन, हामी एउटा किराँती भएको नाताले मात्र होइन, यो नाम राख्नुको औचित्यताको सन्दर्भमा हामी प्रशस्त तर्कहरू अगाडि सार्न सक्छौँ अथवा तार्किक ढङ्गले हामीले यो प्रदेशको नाम किराँत रहनुपर्छ, किराँत राख्नुपर्छ भन्दै आएका छौँ। पहिलो कुरा त हामी अहिले एउटा नयाँ परिवर्तनपछि सङ्घीय व्यवस्थामा गएका छौँ। हामीले प्रदेश प्रदेश विभाजन गरेर यो मुलुकलाई सञ्चालन गर्ने भनेर त्यो व्यवस्था गरेका छौँ। त्यो सङ्घीय व्यवस्था ल्याउने परिवर्तनको लागि अथवा राजा फालेर गणतन्त्र ल्याउने आन्दोलनमा सबै नेताहरूले जनतालाई के भने भने तपाईहरूलाई अधिकार दिन्छौँ, तपाईहरूलाई पहिचान दिन्छौँ भनेर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, विभिन्न जात सम्प्रदायमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो गणतान्त्रिक आन्दोलनमा आह्वान गर्दाखेरि, परिवर्तनको आन्दोलनमा डाक्दाखेरि, बोलाउँदाखेरि, सडकमा हिँडाउँदाखेरि आन्दोलनमा आयौ भने, परिवर्तन प्राप्त भयो भने तिमीहरूलाई अधिकार दिन्छौँ, तिमीहरूलाई पहिचान दिन्छौँ भनेर जम्मैलाई आन्दोलनमा डोर्याउने काम, सडकमा उतार्ने काम गरेको हुनाले त्यो गणतन्त्र प्राप्त भइसकेपछि अथवा त्यो गणतन्त्रको आन्दोलनमा अधिकारको आशामा, पहिचानको आशामा धेरै मानिसहरूले जीवन बलिदान गरेको कारणले, धेरै मानिसहरूले अङ्गभङ्ग भएको कारणले, यातना र कष्ट सहेको कारणले अब परिवर्तनपछि ढुक्याउनु पाइँदैन, ढुक्याउनु मिल्दैन। एउटा तर्क चाहिँ यो किराँत प्रदेश नाम राख्नुपर्छ भन्ने पछाडि रहेको कुरा म यहाँहरूको बिचमा फेरि दोहोऱ्याउन चाहन्छु। दोस्रो, यो गणतान्त्रिक आन्दोलन सफल भइसकेपछि धेरै पटक चुनाव भएको छ, प्रदेश सभाको चुनाव भएको छ, संविधान सभाको चुनाव भएको छ, सङ्घको चुनाव भएको छ, स्थानीय चुनाव भएको छ। हरेक चुनावमा हरेक राजनीतिक पार्टीहरूले जनतासँग भोट माग्दाखेरि तिमीहरूलाई अधिकार दिन्छौँ, तिमीहरूलाई।